प्रमुख प्रतिपक्ष दलले त्यसमा दुई बुझे सम्झौता गर्नुभयो। त्यो उधारो सम्झौतामा हाम्रो सहमति भएन। त्यसमा पनि ठोस प्रक्रिया चालिने छ भन्ने जस्तो भाषा छ, तर त्यो ठोस भने के हो थाहा छैन। त्यसैले त्यसमा तोकिए बमोजिम भन्ने जस्तो उहाँहरूले त्यो उधारो सम्झौता गर्दै गर्दा हामी त्यसमा संलग्न भएनौँ। र आज हामीले सभामुखज्यूले, तपाईँहरूले पनि सुन्नुभयो होला, सम्मान्य सभामुखज्यूले बिहान केही पहल गर्नुभएको थियो, हामीहरूलाई बोलाएर हाम्रो नेताहरूसँग छलफल गर्नुभएको थियो, तर उहाँले धोका दिनुभयो हामीलाई। हाम्रो माग के थियो भने हामीलाई पहिला आफ्नो कुरा राख्न दिनुहोस् भन्ने थियो। ल हुन्छ, तपाईँहरूले भनेको जस्तै म तपाईँहरूलाई सुरुमा आफ्नो कुरा राख्न दिन्छु। अनि अब हामी आन्दोलनरत समूह भएकोले गर्दा गत वर्ष र विभिन्न क्षणमा तपाईँहरूले यो सदनमा देख्नुभएको होला, त्यस्तो अभ्यासहरू नै हुन्थ्यो जहाँ जो असन्तुष्ट वा आन्दोलनरत समूह छ उसले पहिला बोल्न पाउँथ्यो, आफ्नो कुरा राख्न पाउँथ्यो। तर हामीलाई आज सभामुखज्यूले सुरुमा हुन्छ भन्नुभयो, पछि त्यहाँ बैठक सञ्चालन भएपछि हामीले थाहा पायौँ उहाँले चाहिँ धोका दिनुभएको रहेछ हामीलाई भनेर। बैठकमा बसेर एउटा कुरामा निश्चय गर्ने, पछि आएर होइन यो हुँदैन भनेर अर्कै कुरा त्यहाँ एक्ट गर्ने जस्तो, यो चाहिँ हामी दुखी छौँ। आज सभामुखज्यूले एउटा यो सदनको अभिभावकत्व निर्वाह गर्दै जुन भूमिका निर्वाह गर्नुपर्ने, जुन वचन दिएर एक्ट गर्नुपर्ने र गत अरू अरू बेलामा आन्दोलनरत पक्षहरूसँग जस्तो व्यवहार गर्नुहुन्थ्यो ठुलो पार्टीहरू, हामीलाई चाहिँ उहाँले पनि पेलेरै लाने, झुटो बोलेरै ठगेरै लाने भन्ने जस्तो व्यवहार देखियो आज। र उहाँले बनाएको नियम विपरीत नेपाली काँग्रेसको सांसदहरूलाई आकस्मिक समयमा एक वर्ष पुरानो मुद्दा, जुन मुद्दाको कारणले नै उहाँहरूले सदन अवरुद्ध गर्नुभएको थियो, त्यो मुद्दामा बोल्न दिइयो। त्यो नियमावली अनुसार हुँदैन यहाँ।
भनेपछि नियमावली अनुसार आज संसद चलेन भन्न खोज्नु भयो मान्ने?
त्यसैले गर्दा दुईटा त्यहाँ देख्दै गर्दाखेरि होइन, जस्तै आन्दोलनरत पक्षले किन आन्दोलन गर्दैछ, के कुरा छ तपाईँहरूको, त्यसमा बोल्नुहोस् भनेर बोल्न दिइने अभ्यास उहाँले नै गरिरहनु भएको थियो गत वर्षमा, वा अरू अरू जलहरी काण्ड भन्नुहोस् वा सहकारीको समिति बनाउने कुरा भन्नुहोस् वा अरू धेरैवटामा चाहिँ त्यो हुन्थ्यो। तर आज उहाँले त्यो किन गर्नु भएन? नयाँ दल हो, यिनीहरूलाई हेपौँ, ठेलेर लगाउँ भन्ने हो कि, त्यो एउटा कुरा। अर्को कुरा, आकस्मिक समयमा बोल्ने विषय गत बैठक जस्तै हिजो बैठक थियो, आज बैठक छ भनेपछि यो बिचको शुक्रबारदेखि आज आइतबारसम्मको, शुक्रबार साँझदेखि आइतबार बिहानसम्मको बिचको समयमा भएको घटनालाई बोल्नको लागि आकस्मिक समय भनिन्छ। विगतको बैठक आजको बैठक सुरु भएको, तर नेपाली काँग्रेसको सांसदहरूले एक वर्ष पुरानो, डेढ वर्ष पुरानो मुद्दाहरू लिएर आएर बोल्नुभयो र एकदमै अस्वाभाविक रूपमा सभामुखज्यूले उहाँहरूलाई त्यो मुद्दामा बोल्न दिनुभयो।
संसदमा कुनै पनि सदस्यले संसदका काम कर्तव्यमा आफ्नो चित्त बुझेन भने उसले आफ्नो आवाज राख्न पाउँछ। त्यो आवाजको सम्बोधन सभामुखले या सत्तापक्षले गर्नुपर्ने हुन्छ भन्ने नियम हुँदा हुँदै सभामुखले आज के गर्नुभयो, सिधा कुरामा भन्दाखेरि भिजिट भिसा प्रकरणमा स्वयं अहिले नेपाली नागरिकहरू बिक्रीमा परेका छन्, सरकार स्वयं संलग्न छ भन्ने कुरा पछिल्ला तथ्य र प्रमाणले देखाएको छ। अहिलेको गृहमन्त्री, यहाँभन्दा अगाडिका गृहमन्त्री सफ्टवेयरै बनाएर ठगी गरिएका हुन् भन्ने कुरा तथ्य प्रमाणहरू बाहिरिँदाखेरि पनि संसदमा हामीले यो आवाज गृहमन्त्रीले जवाब चाहियो भनेर अहिले पनि संसदमा झन्डै अहिले हामी 34 देखि 35 सांसदहरू रास्वपा र राप्रपा अहिले संसदमा हामीले आवाज उठाउँदै गर्दा सभामुखले त्यो देखेलाई अनदेखा गर्दै सभामुख र संसद स्वयं आज बिचौलियाको पक्षमा उभिएपछि हामीले संसद बहिष्कार गऱ्यौँ र बहिष्कार गर्नु सिवाय अर्को विकल्प छैन, किनकि यस्तो किसिमले संसद चल्दैन। त्यही भएर राप्रपाले अहिले यसरी जुन संसदमा उठेका आवाजलाई सम्बोधन नगर्ने, संसदभित्र बस्नु अहिले औचित्य हुँदैन र यो औचित्य प्राप्त हुँदैन र यसले विधिगत शासनका विरुद्धमा जान्छ, नीतिभन्दा विरुद्धमा जान्छ, नेपालको संविधानका विरुद्धमा पनि छ। यो संविधानमा पनि हरेक नागरिकको अधिकारको कुरा गरेको छ, यहाँ त संसदको अधिकारको कुरा हो। यहाँ हाम्रो नियमावली बनाएका छौँ, नियमावलीका विरुद्धमा सभामुख चल्नुहुन्छ भने त्यो संसदको के महत्त्व रहन्छ? त्यही भएर हामीले संसद बहिष्कार गरेका छौँ र जबसम्म भिजिट भिसा प्रकरणमा सभामुखले यसरी संसद चलाउनु भयो भने फेरि पनि हामी सोच्न बाध्य हुनेछौँ र आजको दिनमा राप्रपाले संसद बहिष्कार गरेको छ। असार 31 गतेसम्म बजेट पास गर्ने कानुनी प्रावधान छ। आज असार 1 गते हो, समय छ। यो चाहिँ के भनिएको हो भने भिजिट भिसा प्रकरणमा सबैको दल पार्टी नेता, अब त संसदका केही पदाधिकारीहरूको पनि भित्ता भित्तामा जो हामी विरोध गर्नु बाहेकका पदाधिकारीहरूका घर घरमा पनि भिजिट भिसाको पैसा पुगे जस्तो छ। त्यही भएर आज यो नेपालको इतिहासमै यसरी प्रतिपक्षले संसदमा अवरोध गर्दै गर्दा जुन अत्यन्त सार्वजनिक या अत्यन्त जरुरीको विषयवस्तु आजको संसदमा विषयवस्तु थिएन, यस्तो विषयवस्तु भने सभामुखले आज जसरी संसद चलाउने प्रयत्न गर्नुभयो, यो प्रयत्नले अहिले संसद भनेको नियमावलीले चल्छ, संसद दादागिरीले चल्दैन, संसद घुसियाले संसद लुटेराले चलाउने होइन। हरेक पार्टीको हरेक सङ्गठन र स्वतन्त्र कुनै सांसदको पनि आफ्नै महत्त्व हुन्छ, कुनै अर्काले गरेको विषयमा जाँदैन। र प्रमुख प्रतिपक्ष दलको नेता भनेको सबैको नेता हुँदैन, उहाँ माओवादीको नेता हो र उहाँ छेपारो प्रवृत्तिमा काम गर्नुभएको हो। त्यो भए हुनाले उहाँको पछाडि हिँड्न हिजो पनि हामी हिँडेनौँ, अब पनि हिँड्दैनौँ र अब पनि हिँड्नेवाला छैनौँ।
सहज ढङ्गले सञ्चालन गर्नको लागि र सुचारू गर्नको लागि लगभग 17-18 दिनसम्म हामी निरन्तर कोसिसमा रह्यौँ, निरन्तर बिहानदेखि बेलुकासम्म संवादमा रह्यौँ र लगभग कुरा पनि सबै पार्टीहरूको बिचमा कुरा पनि मिलेकै थियो। र त्यसमा रास्वपाले पनि पछि एउटा कुरा थप्न भनेर माग गर्यो, त्यो समयावधि कहिलेसम्म छानबिन प्रारम्भ गर्नुहुन्छ भनेर। हामी त्यसमा तयार थियौँ। हामी यतिसम्म तयार थियौँ कि छानबिन कहिले प्रारम्भ गर्नुहुन्छ भन्ने कुरा मात्रै होइन, छानबिन कहिले सक्नुहुन्छ भन्न पनि हामी तयार थियौँ। तर उहाँहरू पछि ब्याक हुनुभयो र उहाँहरू चाहिँ के छ भनेदेखि जोर जबरजस्तीमा उत्रिनुभयो र उहाँहरूले चाहिँ के छ भने आफैले राखेको प्रस्तावबाट उहाँहरू पछि हटेपछि हामीसँग सदन चलाउनुको विकल्प भएन। किनभने हामीले असार मसान्तभित्रमा यो प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनबाट यो बजेटलाई पारित गरेर हामीले पारित गरिसक्नुपर्ने हाम्रो बाध्यता हो। र अब यसको लागि आज असार 1 गते भइसक्यो, हामीले 12-13 गतेसम्म 15 दिन त कम्तीमा राष्ट्रिय सभालाई पनि समय दिनु पर्यो। 12-13 गतेभित्रमा हामीले राष्ट्रिय सभामा पठाउनु पर्ने र त्यसपछि गएर 2-3 दिन अगाडि हामी कहाँ फिर्ता आउनु पर्यो प्रतिनिधि सभामा, किनभने प्रतिवेदनहरू तयार गर्नु पर्यो, लेख्नु पर्यो। त्यसका लागि हामीलाई पनि 2 दिनको समय चाहिने भएको हुनाले हामीले यो सदनलाई अब अगाडि बढाएनौँ भने हामी बजेट पारित गर्नमा असफल हुन्छौँ भन्ने त्यो किसिमको हिसाब किताब गरेर यो संसद अगाडि बढ्यो।